सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक शनिबारदेखि जारी नै छ। बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको संयुक्त प्रतिवेदनमाथि छलफल पनि जारी छ। स्थायी समितिमा सचिवालय सदस्य समेत रहेका नेता वामदेव गौतमले अध्यक्षद्वयको प्रस्ताव उपरो रहेको भन्दै फरक मत दर्ज गराए। वामदेवले सरकार र ओली विरुद्ध जेहाद नै छेडेका छन्। यो घटनाले नेकपा भित्रै होइन, सिङ्गो नेपाली राजनीति नै तरङ्गित बनेको छ। प्रधानमन्त्री ओलीलाई घेराबन्दीमा पार्न खोजिएको उनी निकट नेताहरूले गुनासो गरिरहेका छन्। वामदेवको पक्षमा नेताहरू भीम रावल, योगेश भट्टराई, टोपबहादुर रायमाझी, घनश्याम भूषाल, रघुजी पन्त, सुरेन्द्र पाण्डे लगायतका नेताहरू नै खुलेर लागेका छन्। उनीहरूले पनि ओलीको कार्यशैलीको विरोध गरेका छन्। एकपछि अर्को गर्दै ओलीको विरुद्धमा नेताहरू उत्रिनुमा ओली पक्षले वामदेवलाई नै कारण ठानेका छन्। ओलीलाई काम गर्न नदिने षड्यन्त्र वामदेवले रचेको ओली निकट नेताहरूको गम्भीर आरोप छ। ओली विरुद्ध वामदेवले मोर्चाबन्दी कसेको र विरोधको तामझाम नै देखाएको ओली पक्षधरहरूको निष्कर्ष छ। प्रधानमन्त्री निवास बालुवाटारमा स्रोतले दिएको जानकारी अनुसार अब ओलीले पनि वामदेवलाई सिद्ध्याउने नयाँ रणनीति बुनेका छन्। उनले बरु वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनालसँग मिल्ने तर वामदेवलाई पेलेरै जाने रणनीति बनाएका छन्। वामदेवले आफूलाई पहिलो जसरी दुःख दिएका थिए अहिले पनि सोही स्तरमा विरोध गरेको ओलीको ठहर छ। वामदेवको उक्त प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने ओलीको अडान रहेको उनी निकट एक नेताले जानकारी दिए।